नमस्कार, जीके क्वेसन एन्सरमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। विश्व इतिहासमा कुन देशमा भएको आक्रमण पश्चात पहिलो विश्वयुद्ध सुरु भएको थियो? विश्व इतिहासमा कुन देशमा भएको आक्रमण पश्चात पहिलो विश्वयुद्ध सुरु भएको थियो भनिएको छ। अप्सनमा हेरौँ। Option A Germany, Poland, Serbia र अस्ट्रेलिया रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी सर्बिया। रुसी क्रान्तिको सुरुवात रुसको कुन सहरबाट भएको थियो? रुसी क्रान्तिको सुरुवात कुन सहरबाट भएको थियो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ नोरिलक्स, बी पेट्रोग्राड, सी मस्को र डीमा रहेको छ डेर्बेन्ट। रुसी क्रान्तिको सुरुवात रुसको कुन सहरबाट भएको थियो? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी पेट्रोग्राड। नेक्स्ट प्रश्नमा हेरौँ। नेपालमा धेरै पर्यटक आउने दोस्रो ठुलो राष्ट्र कुन हो? नेपालमा धेरै पर्यटक आउने दोस्रो ठुलो राष्ट्र कुन हो भनिएको छ। अप्सनमा हेरौँ। Option A America, B India, C चीन र डीमा रहेको छ बेलायत। नेपालमा धेरै पर्यटक आउने दोस्रो ठुलो राष्ट्र कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अमेरिका। अमेरिका दोस्रो ठुलो बढी पर्यटक आउने देश हो भने पहिलो नम्बरमा रहेको छ इन्डिया। न्याय सम्बन्धी हक संविधानको धारा 20मा उल्लेख छ भनी महिलाको हक धारा कतिमा उल्लेख गरिएको छ? न्याय सम्बन्धी हक संविधानको धारा 20मा उल्लेख छ भनी महिलाको हक धारा कतिमा उल्लेख गरिएको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। आउनुहोस् अप्सनमा हेरौँ। अप्सन ए धारा 21मा, बी धारा 39मा, सी धारा 38मा र डीमा रहेको छ धारा 35मा। न्याय सम्बन्धी हक संविधानको धारा 20मा उल्लेख छ भनी महिलाको हक धारा कतिमा उल्लेख छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 38मा। प्रश्न नम्बर 5मा हेरौँ। विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो? विश्वमा संविधान सभाद्वारा संविधान बनाउने विश्वको पहिलो देश कुन हो भनिएको छ। अप्सनमा हेरौँ। Option A France, B America, C रुस र डीमा रहेको छ भारत। आफूलाई लागेको सम्भावित सही उत्तर एबिसिडीको आधारमा कमेन्ट गर्न नभुल्नुहोला। विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ए फ्रान्स। सामाजिक सुरक्षा कोषको स्थापना कहिले भएको? सामाजिक सुरक्षा कोषको स्थापना कहिले भएको भनेको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफूलाई लागेको सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2047 चैत्र 7मा, बी विक्रमसम्म 2067 चैत्र 7मा, सी विक्रमसम्म 2072 चैत्र 7मा र डीमा रहेको छ विक्रमसम्म 2060 चैत्र 7मा। सामाजिक सुरक्षा कोषको स्थापना कहिले भएको भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रमसम्म 2067 चैत्र 7मा। प्रश्न नम्बर 7मा हेरौँ। सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो? सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन ए 36वटा, बी 45वटा, सी 62वटा र डीमा रहेको छ 61वटा। सातौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 62वटा। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने सार्क राष्ट्र कुन हो? सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने सार्क राष्ट्र कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। यसको सही विकल्प छनौट गरौँ। Option A Maldives, B Nepal, C Bharat र डीमा रहेको छ बङ्गलादेश। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने सार्क राष्ट्र कुन हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी भारत। प्रश्न नम्बर 9मा हेरौँ। जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो? जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ, अप्सन ए पाँचौँ, बी छैटौँ, सी सातौँ र डीमा रहेको छ आठौँ। आफूलाई लागेको सम्भावित सही उत्तर एबिसिडीको आधारमा कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन बी छैठौँ। योभन्दा पहिला पाँचौँ स्थानमा रहेको थियो। महिला एसिया कप T20 cricket 2024को उपाधि कुन देशले जितेको हो? महिला एसिया कप T20 cricket 2024को उपाधि कुन देशले जितेको हो भनिएको छ। अप्सनमा हेरौँ, option A Nepal, B Sri Lanka, C Pakistan र डीमा रहेको छ बङ्गलादेश। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी श्रीलङ्का। प्रश्न नम्बर 11मा हेरौँ, हेरिङ पोन्डको नामले चिनिने महासागर कुन हो? हेरिङ पोन्डको नामले चिनिने महासागर कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए हिन्द महासागर, बी प्रशान्त महासागर, सी आन्ध्र महासागर र डीमा रहेको छ कुमेरु महासागर। हेरिङ पोन्डको नामले चिनिने महासागर कुन हो भनिएको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर हुन्छ अप्सन सी आन्ध्र महासागर। सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो प्रदेश कुन हो? सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो प्रदेश कुन हो भनिएको छ। अप्सनमा रहेको छ अप्सन ए बागमती प्रदेश, बी गण्डकी प्रदेश, सी मधेस प्रदेश र डीमा रहेको छ कोशी प्रदेश। सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो ठुलो प्रदेश कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी मधेस प्रदेश। यसै गरी पहिलो ठुलो प्रदेश भनेको स्थानीय तहमा अप्सन डी रहेको छ कोशी प्रदेश। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 13मा बाणगङ्गा सिँचाइ कुन जिल्लामा पर्दछ? बाणगङ्गा सिँचाइ कुन जिल्लामा पर्दछ भनिएको छ। अप्सनमा हेरौँ, option A Kapilvastu, B Sarlahi, C Nawalparasi र डीमा रहेको छ रूपन्देही। बाणगङ्गा सिँचाइ कुन जिल्लामा पर्दछ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए कपिलवस्तु। यस्तै अगाडि हेरौँ, कुन वर्षलाई भिजिट नेपालको वर्षको रूपमा मनाइयो? कुन वर्षलाई भिजिट नेपालको वर्षको रूपमा मनाइयो भनिएको छ। अप्सनमा हेरौँ, हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन ए सन् 2016लाई, सन् 2020लाई, सन् 2022लाई र डीमा रहेको छ सन् 2024लाई। कुन वर्षलाई भिजिट नेपालको वर्षको रूपमा मनाइयो भनिएको छ। आफूलाई लागेको सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2020लाई। आजको अन्तिम तथा 15औं प्रश्नमा रहेको छ, जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो? जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन ए अमेरिका, बी चीन, सी बेलायत र डीमा रहेको छ नेपाल। जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो भनिएको छ। यसको सही एन्सर चुज गर्नु त। यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।